आज हामी कुरा गर्छौँ ज्याक्युजी अथवा सौनाको विषयमा। पहिला सौना भनेको के हो? बेसिकली सौना भनेको चाहिँ कस्तो खालको चिज हो भने एउटा रुम अथवा एउटा क्लोज सर्फेस भयो जसमा चाहिँ स्टिमलाई इन्सर्ट गराएर त्यहाँ मान्छेहरू बसेर चाहिँ स्टिम बाथ गर्ने सर्फेसलाई चाहिँ सौना भनिन्छ। यसमा के के इलिमेन्ट हुने भयो भने एउटा भनेको तपाईँको इन्टरनल सर्फेस हुने भयो, एउटा भनेको इलेक्ट्रिकल तपाईँको पार्ट हुने भयो, अर्को भनेको हिटको इन्सर्सनको कुरा। यो तिनवटा चिजहरू मिसेर चाहिँ एउटा सौनाको सर्फेस बन्ने भयो। अब सौना कसरी बनाउने त? जेनरली एउटा तपाईँको एयर प्याक सर्फेसमा चाहिँ तपाईँको वाल्सहरू चाहिँ पानी हावाहरू क्लिने गरी बनाएर त्यसमा चाहिँ काठहरू ठोकेर अथवा तपाईँको मोजाइकहरू बनाएर वालमा चाहिँ गर्न सकिन्छ। यो सर्फेसमा टाइल्सहरू चाहिँ प्रयोग गर्न मिल्दैन। टाइल्सहरू चाहिँ प्रयोग गर्यो भने हिट धेरै हुने भएको भएर टाइल चाहिँ आफै तातेर त्यहाँभित्र मान्छेहरू खुट्टामा जुत्ताहरू नलगाइकन, जिउमा कपडा नलगाइकन बस्ने सर्फेस भएको भएर चाहिँ यसमा काठ र ढुङ्गाहरू चाहिँ बढी प्रयोग भएको देखिन्छ। सौना सर्फेस भनेको चाहिँ एकदम तातो सर्फेस हुने भयो, जसले गर्दा चाहिँ हेल्थ बेनिफिट्सहरू पनि धेरै प्राप्त हुन्छ है। अब हामीले घरको एउटा क्लोज सर्फेसलाई चाहिँ सौनामा कन्भर्ट गर्न सक्ने भयौँ। यो चाहिँ एकदम सजिलो खालको तपाईँको संरचना बनाउन एकदम सजिलो हुन्छ, जसमा चाहिँ जस्ट तिनवटा कुराहरू मिसायो भने भयो। एउटा एयर प्याक्ड सर्फेस भनेको जसमा भेन्टिलेसन हुनु भएन, त्यसलाई चाहिँ हावा अथवा तपाईँको तातो हावा आउनको लागि एउटा स्टिमर अनि त्यसपछि एउटा क्लोज ढोका भयो भने चाहिँ सौना हामीले बनाउन सजिलै सक्छ। यसको हेल्थ बेनिफिट भनेको चाहिँ तपाईँको स्किनहरू राम्रो हुन्छ, ब्लड प्रेसर्सहरू कन्ट्रोल गर्न सकिन्छ। यो प्रयोग गऱ्यो भने चाहिँ हाम्रो तपाईँको मुभमेन्ट्सहरू जसको घुँडाहरूमा दुखाइ हुनसक्छ त्यो मुभमेन्ट्सहरू राम्रो बनाउन प्रयोग गर्छ भने तपाईँको क्यालोरीहरू बर्न गर्न पनि यो तपाईँको एथलिट्सहरूले प्रयोग गर्छ। यसमा कति खर्च लाग्छ भन्ने अर्को क्वेसन हुनसक्छ। जेनरली तपाईँको एउटा सौना नर्मल खालको 6-5 को सौना तपाईँको घरमा बनाउनु पऱ्यो भने 4 देखि 6 लाखसम्म खर्च हुन सक्छ। किन भन्दा यसको जुन हिटिङ सिस्टमको कुरा मैले अघि गरेँ, तपाईँको स्टिम सिस्टम, त्यो चाहिँ अलिकति महँगो हुन्छ। अर्को भनेको ज्याक्युजी, जुन बजारमा हामी ज्याक्युजी भनेर सोच्छौँ, जो नर्मली हट टब भयो है। हट टब भनेको चाहिँ के हो भने जेनरली तपाईँको एउटा टब हुन्छ जसमा चाहिँ तपाईँको वाटर जेट्सहरूले चाहिँ बबल्सहरू चाहिँ पठाएर हाम्रो जिउमा चाहिँ मसाज जस्तो तपाईँको एउटा ट्रिटमेन्ट गर्ने। यो चाहिँ हट चिसो तातो पानी अथवा तपाईँको माइल्ड टेम्परेचरको पानी टेम्परेचर कन्ट्रोल गर्न मिल्ने भयो। बबल्सहरू पनि तपाईँको त कति फोर्समा निकाल्ने कति उस गर्ने भन्ने चाहिँ त्यसको कन्ट्रोल सिस्टमबाट चलाउन मिल्यो। जेनरली यो चाहिँ तपाईँको रेडिमेड नै बजारमा पाइन्छ। बेसिकली ज्याक्युजी यदि हामीले घरमा गर्दैछौँ भने चाहिँ यसलाई रेडिमेड किनेर ल्याएर घरमा इन्स्टल गर्ने हो। यसको चाहिँ तपाईँको यसमा भएको फिचर्सहरूले गर्दा चाहिँ यसको कस्ट भेराइ गर्ने भयो है। यसलाई चाहिँ बनाउने भन्दा पनि एउटा स्पेस चाहिँ तपाईँले बाथरुममा अथवा सौनासँगै टाँसेर, अघि हामीले कुरा गरेको सौनासँगै टाँसेर चाहिँ यो स्पेस राख्न सकियो। हामीले पहिलेदेखि बुवाहरूको पालादेखि नै गर्दै आएको तातो पानीमा नुहाउने चाहिँ कुरा यसले चाहिँ फुलफिल गर्ने भयो। यसको एडभान्टेजको कुरा गर्नुहुन्छ भने अघि मैले भनेको थिएँ मसल जोइन्ट्सहरूलाई रिल्याक्स गर्ने, क्यालोरी बर्न गर्ने, त्यसपछि जिउमा मसाजहरू गर्ने। यसले चाहिँ प्रोपर चाहिँ एथलिटहरूको लागि अनि त्यसपछि हाम्रो अलिकति अन्डर एजको नानी बाबुहरूको लागि अनि अलिक बुढो उमेर भएको बुवा आमाहरूलाई चाहिँ जिउमा मसल पेन्सहरू पनि कम गर्न सहयोग गर्ने भयो। यसको कस्टको कुरा गर्दा चाहिँ यो डिफ्रेन्ट साइजेसहरूमा पाइन्छ। एउटा 2.5 भनेर पाइन्छ, 2.5 6 भनेर पाइन्छ है। अब यसको तपाईँको भित्र भएको तपाईँको स्प्रे सिस्टम्सहरू कति धेरै कम्प्लिकेटेड छ त्यो आधारमा चाहिँ यसको कस्ट पर्ने भयो। बेसिकली सौना चाहिँ तपाईँको 3 लाखदेखि 7.5 लाखसम्म बजारमा एभाइलेबल हुन्छ।